हुन्छ, यहाँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् यो सुन्दर दिनको निम्ति, अनि साथै तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद होइन, तपाईँहरू आउनुभएको निम्ति। हुन्छ, हामी सिधै वचनमा जाउँ। उत्पत्ति 39 बाट हामी के हेरौँ। हुन्छ, उत्पत्ति 39 को 7 पददेखि तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ। हुन्छ, हामी सुरुमा प्रार्थना गरौँ छिटो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो सुन्दर दिनको निम्ति, अनि हामीलाई यस ठाउँमा ल्याउनु भएको निम्ति, हामीलाई साँच्चै नै सिकाउनु भएको होस्, तपाईँको स्वर्गीय ज्ञान बुद्धि दिनुभएको होस्, सहायता गर्नुभएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, उत्पत्ति 39 को 7 पद। अनि यस्तो भयो, यी कुराहरूपछि उनका मालिककी पत्नीले युसुफमाथि आँखाहरू गाड्न थालिन्। होइन, यहाँनिर तपाईँहरूले यसलाई घरमा गएर पनि पढ्न सक्नुहुन्छ होइन। यहाँनिर भनेको छ कि युसुफको होइन मालिककी पत्नीले चाहिँ युसुफमाथि चाहिँ आँखा गाड्न थालेको छ होइन। अनि मतलब युसुफ चाहिँ एकदमै होइन, उनी चाहिँ ह्यान्डसम थिए होइन, अनि एकदमै राम्रो थिए, भर्खर होइन जवान युवक थिए। अनि अवश्य पनि त्यहाँनिर उनलाई चाहिँ आँखा गाडिएको छ होइन। अनि कतिपय अवस्थाहरूमा होइन, यदि हामी सेवकाईमा रहन्छौँ भने अथवा चर्चमा रहन्छौँ भने होइन, जो चाहिँ हामी अलिकति पवित्र छौँ होइन, अथवा परमेश्वरको वचनअनुसार चाहिँ हाम्रो पाइलाहरूलाई चाल्दछौँ होइन, अनि परमेश्वरले भन्नुभए अनुसार चाहिँ हामी धर्ममय न्यायहरू गर्दछौँ, त्यस्ता व्यक्तिहरूप्रति चाहिँ अनि दुष्टहरूले होइन, भ्रष्टाचारीहरूले चाहिँ आँखा गाड्न सक्दछन् होइन। अनि त्यसपछि अनि तिनले भनिन्, मसँग सुत होइन। अनि त्यस्ता व्यक्तिहरूले भन्न सक्छन् कि होइन, मसँगै सहभागी हौ होइन, मसँगै हिँड अथवा मेरो पापमा तिमी पनि सहभागी हौ भनेर चाहिँ आफ्नो फाइदाको लागि उनीहरूले भन्छन् कि मसँग सुत होइन, मसँग आऊ भनेर भन्न सक्छन्। 8 पद, तर उनले अस्वीकार गरे र आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, मेरो मालिकले घरमा मसित के छ केही जान्नुहुन्न, अनि उहाँले आफ्ना सबै थोक मेरो हातमा सुम्पर्नु भएको छ। यस घरमा मभन्दा ठुलो अरू कोही छैन, अनि उहाँले तपाईँ बाहेक, किनकि तपाईँले उहाँकी पत्नी हुनुहुन्छ, अरू कुनै थोक पनि मबाट रोकेर राख्नुभएको छैन। तब कसरी म यति ठुलो दुष्टता गर्न र परमेश्वरको विरोधमा पाप गर्न सक्छु र? अनि यस्तो भयो, तिनले युसुफसँग दिन प्रतिदिन कुरा गरेकी भए तापनि तिनीसित सुत्न वा तिनीसित रहनु भन्ने तिनका कुरा उनले मानेनन्। अनि त्यस समयमा यस्तो भयो, जब युसुफ आफ्नो काम गर्न घरभित्र पसे अनि त्यस घरका मानिसहरूमध्ये कुनै पनि घरभित्र थिएन, तब तिनले उनलाई उनको लुगामा यसो भन्दै समातिन्, मसँग सुत। फेरि पनि भनेको छ होइन। तब उनी आफ्नो लुगा तिनकै हातमा छोडेर भागे र बाहिर निस्के। आमेन। अनि यहाँ युसुफको चाहिँ यहाँ अत्यन्तै होइन एकदमै महान होइन यहाँ निर्णय छ र उनको अठोट छ। उनी चाहिँ भागेका छन् होइन, त्यहाँनिर चाहिँ भागेका छन्, आफ्नो लुगा त्यहीँ छोडेर उनी चाहिँ भागेका छन् होइन। अनि कतिपय अवस्थामा होइन हाम्रो जीवनमा त्यस्तो सिचुएसनहरू होइन परिस्थितिहरू आउन सक्दछन् जहाँ चाहिँ हाम्रो आफ्नो लुगा छाडेर चाहिँ भाग्नुपर्ने हुँदछ होइन। अनि यहाँनिर चाहिँ हामीलाई विशेष गरी बाइबलमा चाहिँ व्यभिचारको परीक्षादेखि चाहिँ भाग्न भनेर चाहिँ भनेको छ होइन। साथै यदि मण्डलीमा होइन कुनै चर्चमा त्यहाँनिर चाहिँ बाइबलभन्दा बाहिरको कुराहरू सिकाइन्छ भने होइन, अथवा झुटो शिक्षा होइन सिकाइन्छ भने त्यस मण्डलीबाट चाहिँ हामी भाग्न आवश्यक छ होइन। त्यस मण्डलीमा चाहिँ हामी रहिराख्न सक्दैनौँ होइन, यदि त्यस मण्डलीले चाहिँ झुटो शिक्षालाई सिकाउँछन् भने होइन। अनि यस्तो मण्डलीबाट हामी भाग्न सक्दछौँ होइन, जहाँ चाहिँ होइन येशू ख्रीष्टलाई चाहिँ बाहिर राखेर चाहिँ भित्र होइन विश्वासीहरू पास्टरहरू चाहिँ हालेलुया आमेन भन्दै उफ्रिन्छन् होइन। त्यस्तो चर्चदेखि पनि हामी भाग्न आवश्यक छ। अनि भागेर कहाँ जाने भन्दाखेरि हिब्रू 4 को होइन 16 भन्दछ अनुग्रहको सिंहासन अगाडि चाहिँ जाने। यदि हामी अनुग्रहको सिंहासन अगाडि जान्छौँ भने चाहिँ हामीले परमेश्वरको अनुग्रह पाउँदछौँ होइन। अनि त्यहाँनिर चाहिँ उहाँकोबाट चाहिँ सामर्थ्य पाउँदछौँ। अनि हामी फेरि होइन नयाँ बल, फेरि होइन नयाँ जोसका साथ हामी चाहिँ अगाडि बढ्न सक्दछौँ। अनि यस्तो होइन चर्चहरू सेवकाईहरू छन् जहाँ चाहिँ उनीहरूले चाहिँ आराम साथ होइन पापलाई चाहिँ होइन कमसल ठानेर होइन अथवा पापमाथि बसेर चाहिँ उनीहरूले चाहिँ आनन्द मनाइरहेका छन् होइन। आरामसँग चाहिँ उनीहरूले हालेलुया भनेर बसिरहेका छन्, होइन? त्यस्तो चर्चदेखि पनि हामी भाग्न आवश्यक छ, होइन? अनि उनीहरूलाई थाहा छैन, होइन? अथवा उनीहरूले चाहिँ त्यो पापको बोध, त्यो महसुस चाहिँ गर्दैनन्, होइन? त्यहाँनिर चाहिँ ठुलो एकदम पाप छ, तर तिनीहरूले महसुस गर्दैनन्, होइन? तर होइन, त्यो पापमाथि बसेर उनीहरू, होइन, हालेलुया भन्दै बस्दछन्, होइन? त्यस्तो चर्चदेखि हामी भाग्न आवश्यक छ, होइन? अनि यस्तो चर्चदेखि हामी भागौँ जुन चर्चमा चाहिँ मात्र केवल, होइन, समृद्धिको, होइन, अथवा विश्वासीहरू, होइन, कसरी धनी हुने, होइन, कसरी हामीहरू चाहिँ एकदमै ठुलो नाम कमाउने, होइन, कसरी चाहिँ हामी, होइन, एकदमै धेरै रूपमा चाहिँ वृद्धि हुने, त्यस्तो कुरामा मात्र फोकस हुने चर्चबाट पनि हामी भाग्न आवश्यक छ, होइन? अनि यस्तो चर्चदेखि भाग्न आवश्यक छ हामी जुन चर्चमा चाहिँ, होइन, येशू ख्रीष्टलाई भन्दा, होइन, उनीहरूले आफ्नो नामलाई, आफ्नो पदलाई चाहिँ त्यहाँनिर चाहिँ धेरै महत्त्वपूर्ण दिन्छन् भने त्यस्तो चर्चदेखि पनि हामी भाग्न आवश्यक छ, होइन? अनि कुनै पनि चर्चहरूले, होइन, त्यहाँनिर विश्वासीहरूको खल्ती रित्ताउन मात्र येशू ख्रीष्टको नाम लिँदछन्, होइन? त्यस्तो चर्चदेखि पनि हामी भाग्न आवश्यक छ। त्यही भएर, होइन, जब उत्पत्तिमै हेर्छौँ भने, होइन, यहाँनिर एलिया छन्, होइन, जो चाहिँ उनी भागिरहेका छन्, होइन? भाग्ने अवस्थामा चाहिँ उनी भोको छन्, होइन, नाङ्गो छन्, होइन, उनको खुट्टामा जुत्ता छैन, होइन? अनि त्यसपछि उनी एकदमै निराश छन्, एकदमै उनी चाहिँ व्याकुल छन्। अनि हामी भाग्ने क्रममा चाहिँ हाम्रो जीवनमा त्यस्तो अवस्थाहरू आउन सक्दछ, होइन? तर जब चाहिँ हामी परमेश्वरको अनुग्रहको सिंहासन अगाडि जान्छौँ भने, होइन, भागेर हामी क्रुसको फेदमा जान्छौँ भने अवश्य पनि परमेश्वरले हामीलाई नयाँ जोस, होइन, नयाँ हामीलाई चाहिँ फेरि पनि हृदय, होइन, नयाँ जोस दिनुहुन्छ। र यसले चाहिँ हामीलाई फेरि पनि परमेश्वरको सेवा गर्नलाई, उहाँको महिमा गर्नलाई चाहिँ हामीलाई भर्दछ। अनि म अन्तिममा एउटा पदलाई पढ्नेछु, दोस्रो कोरिन्थी 6:17। हुन्छ, दोस्रो कोरिन्थी 6:17, यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र अलग हौ, परमप्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु, होइन? अनि हामी पापपूर्ण, होइन, चर्चबाट, होइन, त्यस्तो चर्चबाट चाहिँ अथवा त्यस्तो सङ्गतिबाट, त्यस्तो भेलाबाट चाहिँ हामी निस्किन आवश्यक छ। अनि हामी निस्केर कहाँ जाने भन्दाखेरि यहाँ परमेश्वरले भन्नुहुन्छ कि यहाँनिर चाहिँ म कहाँ आऊ भन्नुहुन्छ, होइन? हामी चाहिँ परमेश्वर कहाँ जान आवश्यक छ, होइन? क्रुसको फेदमा जान आवश्यक छ, अनि अनुग्रहको सिंहासन अगाडि चाहिँ जान आवश्यक छ। अनि त्यहाँ चाहिँ हामीले नयाँ ताजगीपना, होइन, नयाँ बल, नयाँ सामर्थ्य, नयाँ आशा चाहिँ पाउँदछौँ, होइन? अनि कतिपय, होइन, हाम्रो जीवनको यस्ता क्षेत्रहरू हुँदछन्, होइन, जसदेखि हामी भाग्न आवश्यक छ, होइन? अनि कतिपय अवस्थामा, होइन, हामीलाई चाहिँ संसारका थोकहरूले, होइन, संसारको नामहरूले, होइन, संसारका मित्रहरूले, होइन, हामीलाई चाहिँ त्यहाँनिर चाहिँ तानिरहेका हुन सक्दछन् अथवा लोभ्याइरहेका हुन सक्दछन्। अनि त्यस्तो परिस्थितिबाट, त्यस्तो सम्बन्धबाट पनि हामी भाग्न आवश्यक छ, होइन? अनि सायद यहाँ सबैजना विवाहित हुनुहुन्छ, होइन, कतिजना अविवाहित हुनुहुन्छ भने पनि सांसारिक, होइन, के भन्छ, केटा साथी केटी साथी भन्छ नि, होइन, त्यस्तो व्यक्तिहरूसँग पनि तपाईँहरू भाग्नुहोस्, होइन? भागेर चाहिँ परमेश्वर कहाँ जानुहोस्। अनि परमेश्वरले तपाईँहरूलाई चाहिँ सही, होइन, ज्ञान बुद्धि दिनुहुन्छ। अनि त्यस अनुसार चाहिँ तपाईँहरू चाहिँ चल्न सक्नुहुन्छ। अनि हुन्छ, म अन्तिममा, यो चाहिँ अन्तिम पद हो, हिब्रू 4:16लाई पढेर अन्त्य गर्नेछु। हुन्छ, हिब्रू 4:16, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ कि हामी दया पाऊँ र खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। आमेन। हुन्छ, तपाईँहरूलाई म यही उत्साह दिँदछु कि यदि तपाईँहरू चाहिँ, होइन, केही कुरादेखि भागिराख्नु भएको छ भने भागेर, होइन, फेरि त्यस संसारको थोकहरूमा नजानुहोस्, होइन, अथवा संसारको सल्लाहकारहरू कहाँ चाहिँ नजानुहोस्, तर तपाईँहरू चाहिँ अनुग्रहको सिंहासन अगाडि चाहिँ जानुहोस्। अनि यदि तपाईँहरू अनुग्रहको सिंहासन अगाडि जानुहुन्छ भने अवश्य पनि, होइन, परमेश्वरको अनुग्रहले परमेश्वरको दयाले चाहिँ तपाईँहरूको सम्पूर्ण खाँचोहरूलाई चाहिँ पुरा गर्नेछ, होइन? यदि तपाईँहरूलाई आर्थिक खाँचो हुन्छ भने परमेश्वर कहाँ जानुहोस्, होइन? यदि तपाईँहरूको परिवारमा समस्या आउँछ भने अथवा सम्बन्धहरूमा समस्या आउँछ भने चाहिँ परमेश्वर कहाँ जानुहोस्। यदि तपाईँ बिराम हुनुहुन्छ भने, तपाईँको पीडा कसैले सुनेको छैन भने, सुनेको छैन जस्तो लाग्छ भने परमेश्वर कहाँ जानुहोस्। अवश्य पनि उहाँले तपाईँहरूलाई चाहिँ उहाँको कृपा, उहाँको दया दिनुहुनेछ अनि यसबाट चाहिँ तपाईँहरूले सामर्थ्य पाउनुहुनेछ। हुन्छ, जय मसीह।
हुन्छ, सबैलाई जय मसीह। स्वागत छ तपाईँहरूलाई आजको मध्य हप्ताको सङ्गतिमा र प्रभुलाई धन्यवाद होस्। अनि पास्टर हरिज्यूलाई पनि धन्यवाद यो समयको निम्ति। र पास्टर मदनको सन्देश मिठो थियो, होइन, सुन्दर थियो अनि असल असल शिक्षाहरू उहाँले हामीलाई दिनुभयो, होइन। अनि सो हामी येशू ख्रीष्ट कहाँ जाँदाखेरि कहिले पनि गलत हुँदैनौँ, होइन। येशू ख्रीष्ट कहाँ जाँदाखेरि हामी कहिले पनि सहयोगविहीन छोडिँदैनौँ, होइन। अद्भुत कुराहरू उहाँले बताउनु भयो र केही समय अझै हामी सुन्छौँ जस्तो मलाई लाग्छ। र तपाईँहरूले मसँगै प्रकाश 2 अध्याय पल्टाउन सक्नुहुन्छ। र यी हप्ताहरूमा म विशेष गरी साँगाको चर्चमा चाहिँ यो मण्डलीहरूको विषयमा म प्रचार गर्दैछु, होइन। हाम्रो प्रवेशलाई थाहा छ राम्रोसँग, होइन, उहाँले नै हो भिडियो हाल्ने, होइन। अनि ओके, सो त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर सँगै आज हामी एउटा मण्डलीलाई हेर्नेछौँ र यो चौथो मण्डली जुन चाहिँ प्रकाशको पुस्तकमा विशेष गरी 7वटा मण्डलीको विषयमा बताइएको छ। र येशू ख्रीष्टले यी 7वटै मण्डलीलाई केही न केही सन्देश दिनुहुन्छ। यो चाहिँ पत्र हो, होइन नि। आजको समयमा पनि यदि येशू ख्रीष्टले मण्डलीहरूलाई चिठी लेख्नुभयो भने, होइन, के त्यो हामी पढ्न उत्साहित हुँदैनौँ र, होइन? वाह, होइन। विशेष गरी मूलपानी चर्चमा यहाँ तपाईँले हेर्नुहोस्, होइन, जस्तो कसरी नाम दिएको छ यी मण्डलीहरूलाई भन्दाखेरि एफिससमा भएको मण्डली, त्यसपछि स्मर्णामा भएको मण्डली, होइन। अनि त्यो चाहिँ ठाउँहरूको नाम हो, त्यो चाहिँ ठाउँहरूको नाम हो। विशेष गरी यो स्थानीय ठाउँमा पनि यहाँ मूलपानी भन्ने ठाउँमा, होइन, हाम्रो एउटा स्थानीय मण्डली छ। अनि मूलपानीमा भएको मण्डलीलाई येशू ख्रीष्टको सन्देश भनेर यदि एउटा चिठी आयो, त्यो पनि केमा आयो, होइन, अहिले त चेकपोस्टहरू पनि छ कि छैन, होइन, तर कसैको हातबाट यहाँ आइपुग्यो भने, होइन, के त्यो पढ्न हामी उत्साहित हुँदैनौँ र, होइन? अवश्य हामी उत्साहित हुन्छ, होइन। त्यो सबैभन्दा बढी त पास्टर हरिले, होइन, आमेन भन्नुभयो, होइन। त्यसको मतलब उहाँ धेरै उत्साहित हुनुहुन्छ, होइन। अनि विशेष गरी म जुन स्थानीय ठाउँमा सेवकाई गर्दैछु, होइन, अनि साँगामा भएको मण्डलीलाई, होइन, ओहो येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ त, होइन, अलिअलि कामिन्छ कि, होइन, खुट्टा, तर पनि त्यो साहस चाहिँ छ, होइन, येशू ख्रीष्टले बताउनु भएको पत्रहरू, होइन। अनि ब्रह्मखेलमा भएको मण्डलीको लागि अथवा, होइन, केराबारीमा भएको मण्डलीको लागि, होइन, पाँचथरमा भएको मण्डलीको लागि। तर आज चाहिँ हामी थियाटिरामा भएको मण्डलीलाई हेर्नेछौँ, होइन। यो सन्देश आजसित मैले प्रचार गर्दा 3 पटक हुन्छ, होइन, अनि थाहा छैन के आउँछ, तर केही मिठो कुरा आउँछ जस्तो मलाई लाग्छ, होइन। प्रार्थना गरौँ परमेश्वरले केही असल कुरा दिनुभएको छ, होइन। पास्टर मदनलाई जस्तै, होइन, परमेश्वरले हामीलाई केही असल कुरा दिनुभएको छ। ओके, सो प्रभु हामी धन्यवाद दिन्छौँ, यो मण्डलीलाई हामी हेर्दैछौँ र प्रभु हामीलाई केही न केही असल कुरा तपाईँले दिनुभएको होस् भनिकन माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ओके, सो थियाटिरामा भएको मण्डली प्रकाश 2 अध्यायको 18देखि म हेर्दैछु। अनि थियाटिरामा भएको मण्डलीका दूतलाई लेख। ओके, विशेष गरी यो थियाटिरा मण्डली चाहिँ पर्गामस मण्डलीबाट 200 माइल टाढामा थियो, होइन, धेरै टाढा पनि होइन, तर भनौँ न नजिक नजिकको मण्डली। विशेष गरी यी 7वटा मण्डली जुन छन् यी चाहिँ एसिया माइनरमा भएका मण्डलीहरू हुन्, होइन। तपाईँले म्यापलाई हेर्नुहुन्छ भने यी मण्डलीहरू आसपासमा छन्, नजिक नजिकै छन्, होइन। अनि विशेष गरी थियाटिरा चाहिँ एउटा सानो सहर थियो, अनि त्यहाँ भएको मण्डली पनि त्यस्तो ठुलो मण्डली, मेगा चर्च चाहिँ थिएन, होइन। त्यहाँ मलाई लाग्छ कम्तीमा पनि 100 भन्दा कम विश्वासीहरू थिए, होइन। त्यसलाई हामी सानो मण्डली भन्न सक्छौँ, होइन। 100, 200, 1000, होइन, भन्दा बढी भयो भने चाहिँ ठुलो ठुलो मण्डलीहरू। विशेष गरी लाउडोसियाको मण्डली मेगा चर्च थियो, होइन। लाउडोसियाको मण्डलीको तुलनामा स्मर्णाको मण्डली अनि त्यसपछि थियाटिराको मण्डली चाहिँ सानो सानो मण्डली हो। अनि यो थियाटिरामा भएको मण्डलीलाई येशू ख्रीष्टले भन्नुहुन्छ नि, थियाटिरा चाहिँ एउटा यस्तो सहर थियो जहाँ चाहिँ राम्रो उत्पादन हुन्थ्यो अनि उनीहरू चाहिँ बैजनी वस्त्रहरू, विशेष गरी पर्पल कलरको वस्त्र हुन्छ नि, त्यो चाहिँ राजकीय वस्त्रहरू हुन्थ्यो त्यो समयमा। अनि त्यो वस्त्रहरू उत्पादन गर्न अनि त्यसलाई बिक्री वितरण गर्न उनीहरू प्रसिद्ध थिए, होइन। सो जति पनि विशेष गरी मेजर एक्सपोर्ट चाहिँ त्यहाँबाट हुन्थ्यो होइन। पर्पल कपडाहरू, बैजनी वस्त्रहरू चाहिँ थियाटिराबाट एक्सपोर्ट हुन्थ्यो। तर यसको ब्याकग्राउन्ड मात्र म तपाईँहरूलाई बताउँदैछु। तर एउटा सुन्दर मण्डली हो। अनि यसमा येशू ख्रीष्टले केही शिक्षाहरू, हप्कीहरू, सच्चाइहरू उहाँले दिनुहुन्छ र उहाँले भन्नुहुन्छ, अनि थियाटिराका मण्डलीमा भएको, सरी, थियाटिरामा भएको मण्डलीका दूतलाई लेख। अब यी दूत को हुन् भन्दाखेरि होइन, के मण्डलीमा होइन उहाँले एउटा स्वर्गदूत खटाउनु भएको छ होइन। विशेष गरी जब यो दूत भन्ने शब्दलाई हामी हेर्छौँ भने यसको अर्थ चाहिँ म्यासेन्जर भन्ने हुन्छ, यसको अर्थ चाहिँ सन्देशवाहक भन्ने हुन्छ। अनि विशेष गरी सिधा सिधा भन्दाखेरि यो चाहिँ मण्डलीको पास्टरलाई भनेको हो। ओके, मण्डलीको पास्टरलाई यो सन्देश लेख भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। ओके, विशेष गरी पास्टरहरू चाहिँ जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ होइन। सो मण्डलीमा कुनै समस्या आयो, मण्डलीको बारेमा केही कुरा सोध्नु पऱ्यो भने तपाईँले कसलाई सोध्नुहुन्छ होइन? गएर पास्टरलाई सोध्नुहुन्छ नि होइन। भर्खर होइन त्यहाँ पछाडि बस्दै गरेको सन्डे स्कुलको बच्चालाई त हामी सोध्दैनौँ होइन। उसलाई केही कुरा थाहा हुन्छ, मण्डलीको नाम थाहा होला होइन, हाम्रो सङ्गति कति बजी सुरु हुन्छ भन्ने कुरा उसलाई थाहा होला। तर मण्डलीको विषयमा विशेष विशेष कुरा तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँ गएर पास्टरलाई सोध्नुहुन्छ नि। यहाँ विशेष गरी हाम्रो आदरणीय पास्टर हरि हुनुहुन्छ, यो मण्डलीको स्थानीय पास्टर। अनि त्यो भनेको मतलब के, उहाँ चाहिँ प्रेसाइडिङ एल्डर हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ मुख्य एल्डर हुनुहुन्छ होइन। अनि उहाँलाई गएर हामी सोध्न सक्छौँ कि मण्डलीमा के भइरहेको छ त पास्टर हरिज्यू होइन। अनि उहाँ जवाफदेही हुनुहुन्छ होइन, मेरो मण्डलीमा यस्तो भइरहेको छ होइन, यो यो कुरा उहाँलाई सरर बताइदिनुहुन्छ नि। वाह होइन, हामीले पास्टरहरूबाट असल जानकारी पायौँ होइन, उहाँले दिएको जानकारी चाहिँ अत्यन्तै भ्यालिड हो, त्यो जानकारीमा हामी भरोसा पर्न सक्छौँ। अनि सँगै यदि मण्डलीमा कुनै कुरा समस्या भइरहेको छ भने पनि हामी कस कहाँ जान्छौँ? मण्डलीको मुख्य पास्टर कहाँ जान्छौँ अनि उहाँलाई गएर बताउँछौँ अनि उहाँले हामीलाई केही न केही बताउनुहुन्छ। अनि सँगै येशू ख्रीष्टले पनि केही सन्देश दिन चाहनुहुन्छ भने थियाटिरामा भएको मण्डलीको दूतलाई उहाँले लेख्दै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, यी कुराहरू परमेश्वरका पुत्रले भन्छन्, जसका आँखा आगोको ज्वाला जस्तै छन् र जसका पाउ टल्किरहेको पित्तल जस्ता छन्। त्यसै गरी येशू ख्रीष्टले चाहिँ हरेक मण्डलीको अवस्थालाई हेरेर उहाँले सन्देश दिनुहुन्छ। सो हरेक मण्डलीमा उहाँले आफूलाई परिचित गराउनुहुन्छ, उहाँले यसरी परिचय दिनुहुन्छ कि त्यो मण्डलीको अवस्थालाई हेरेर होइन के कुराले सेवकाई गर्दछ होइन। अहिलेको समयमा यदि हाम्रो स्थानीय मण्डलीलाई येशू ख्रीष्टले सेवकाई गर्न चाहनुहुन्छ भने आफ्नो परिचय दिँदाखेरि केही फरक तरिकाले होइन, हाम्रो आवश्यकता अनुसार उहाँले परिचय दिनुहुन्छ जस्तो मलाई लाग्छ। तर यो स्थानीय मण्डलीको लागि, यो थियाटिरामा भएको मण्डलीको लागि उहाँले भन्नुहुन्छ कि यो कुराहरू चाहिँ होइन परमेश्वरका पुत्रले भन्दै हुनुहुन्छ होइन। विशेष गरी हामीले हाम्रो मुक्तिदातालाई सही तरिकाले चिन्न आवश्यक छ होइन। कतिपल्ट हामी होइन येशू ख्रीष्ट होइन अनि हल्का रूपमा लिन सक्छौँ, तर यो मण्डलीले थाहा पाउन आवश्यक छ कि यो कुरा चाहिँ परमेश्वरको पुत्रले भन्दै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि जसका आँखाहरू आगोको ज्वाला जस्तै छन् र जसका पाउ टल्किरहेको पित्तल जस्ता छन्। ओके, प्रकाश 1 अध्यायमा हेर्छौँ भने हामी येशू ख्रीष्टको स्वरूपलाई देख्न सक्छौँ होइन। पुनरुत्थित येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। जस्तो यूहन्नाले देख्दछन् कि येशू ख्रीष्ट कस्तो हुनुहुन्छ, जो चाहिँ 1 अध्यायको 13 हेर्छौँ भने 7 सामदानहरूको बिचमा मानिसको पुत्र जस्तै एकजनालाई देखे, जसले पाउसम्म पुग्ने पोसाक पहिरिनु भएको र छातीको वरिपरि सुनौला पेटी बाँध्नु भएको थियो। अनि उहाँका शिर र केश ऊन जस्तै सेता र हिउँ जस्तै सेता थिए र उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए र उहाँका पाउहरू आगोको भट्टीमा खारिए झैँ टल्किरहेको पित्तल जस्ता थिए र उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तो थियो। अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए र उहाँको मुखबाट लाग्ने दुई धारे तरवार निस्कन्थ्यो अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। विशेष गरी यदि येशू ख्रीष्टलाई हामी देख्न चाहन्छौँ भने तपाईँले बाइबलमा गएर येशू ख्रीष्टलाई हेर्नुहोस् होइन। यो पुनरुत्थित येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भन्दाखेरि होइन, मेरो कल्पनामा होइन हुनसक्छ होइन उहाँ होइन, कतिपल्ट हामी त्यो फिल्मतिर देखेको येशू ख्रीष्टलाई होइन, प्यासन अफ क्राइस्टमा देखेको येशू ख्रीष्टलाई होइन कल्पना गर्न सक्छौँ। तर विशेष गरी उहाँलाई यो वर्णन अनुसार, यो डिस्क्रिप्सन अनुसार होइन उहाँलाई हामी हेर्छौँ भने उहाँ अद्भुत हुनुहुन्छ होइन। उहाँको चेहरा घाम जस्तै उज्यालो छ होइन। कल्पना गर्नुहोस् त, घाम जस्तै उज्यालो अनुहार छ उहाँ होइन। त्यसै उहाँको केशहरू होइन हिउँ जस्तै सेता अनि ऊन जस्तै सेता छन्। विशेष गरी त्यसले पवित्रतालाई जनाउँदछ। त्यसको मतलब उहाँमा अशुद्धताको, अपवित्रताको एउटा भनक पनि छैन भन्ने हो। त्यसले उहाँको मुखबाट लाग्ने दुई धारे तरवार निस्किन्छ। त्यो भन्नुको मतलब होइन तरवार नै लामो तरवार निस्कन्छ भन्न खोजेको, तर त्यो के हो? हिब्रू 4:12 होइन, उहाँको मुखबाट लाग्ने दुई धार, त्यो चाहिँ उहाँको वचन हो होइन, त्यसले चाहिँ काट्छ, त्यसले दुवैतर्फ काट्छ होइन। परमेश्वरको वचन जीवित अनि दुई धारे तरवार जस्तै हो, जसले छेड्छ मासु मासु होइन, हाम्रो हड्डी हड्डी जोड्ने झन्। त्यो भनेको के हो? शरीरबाट छिर्दै होइन, हाम्रो कानबाट छिर्दै छिर्दै हाम्रो प्राण हुँदै आत्मासम्म भित्रैसम्म जान्छ भन्न खोजेको होइन। सबैभन्दा शक्तिशाली होइन, जीवित अनि सक्रिय त्यो चाहिँ परमेश्वरको वचन छ। अनि त्यसपछि उहाँको पोसाक कस्तो छ होइन, लामो पाउसम्म पुगेको होइन। आजको मोडेस्ट कपडाहरू हामी देख्न सक्छौँ होइन, जसले शरीरका आधी शरीर पनि नढाक्ने होइन वस्त्रहरू होइन बाहिर हामी देख्दछौँ होइन। अनि तर येशू ख्रीष्टको वस्त्र चाहिँ होइन अद्भुत छ होइन, उहाँको पाउ पनि छोपिएको छ होइन। अनि उहाँ भनौँ मतलब त्यो लाजहरू शर्महरू येशू ख्रीष्टसँग छैन होइन। अनि हामीसँग कतिपल्ट लाज शर्महरू हुन सक्छन् होइन, हाम्रा शरीरहरू देखिन सक्छ, शरीर भन्नु मतलब फ्लेस होइन, त्यो भनेको पापी स्वभावहरू देखिन सक्छन्, तर उहाँ पवित्र हुनुहुन्छ होइन। उहाँको पोसाकहरू होइन पाउसम्म पुग्नेछन्। त्यसपछि अझ हामी यहाँ हेर्छौँ भने उहाँको आँखाहरू आगोको ज्वाला जस्तै छन्। त्यो भन्नु मतलब होइन, यसमा अझै व्याख्या हामी गर्न सक्छौँ होइन, तर उहाँको आँखाले देख्न नसक्ने कुनै पनि कुरा छैन होइन। उहाँको आँखाले सबै थोकहरू देख्दछन्। अनि यो मण्डलीलाई पनि उहाँले भन्नुहुन्छ कि मेरो आँखाहरू आगोको ज्वाला जस्तै छन् भन्नु मतलब मण्डलीमा जे पनि भइरहेको छ त्यो सबै कुरा म देख्दैछु होइन, म देख्छु होइन मण्डलीमा भएका सबै कुरा। अनि उहाँको पाउ टल्किरहेका पित्तल जस्ता छन्। विशेष गरी त्यसलाई हामी पित्तलले चाहिँ बाइबलमा न्यायको विषयमा जनाउँदछ। अनि येशू ख्रीष्टको पाउ किन टल्किरहेको पित्तल जस्ता छन् भन्दाखेरि जस्तो आगोको भट्टीमा होइन, विशेष गरी अगाडि हेर्छौँ भने प्रकाश एक अध्यायमा हेर्दाखेरि उहाँको पाउ चाहिँ आगोको भट्टीमा खारिएको पित्तल जस्तो छन् होइन। अनि कुन आगोको भट्टीबाट भएर येशू ख्रीष्ट जानुभयो त भन्दाखेरि कलवरीबाट होइन, क्रुसबाट भएर उहाँ जानुभयो। विशेष गरी पित्तलले न्यायको विषयमा बोल्दछ भने हामीमाथि आउने परमेश्वरको न्याय होइन येशू ख्रीष्ट स्वयंले लिनुभयो। त्यही भएर उहाँको पाउलाई हामी हेर्छौँ भने त्यो न्यायबाट भएर गएको छ। अनि त्यो टल्किरहेको छ भन्नु मतलब उहाँ होइन, उहाँ शुद्ध न्यायबाट भएर जानुभयो होइन। अनि उहाँको न्याय चाहिँ सिद्ध न्याय हो होइन, उहाँ मतलब उहाँ जस्टिफाइड हुनुभयो, परमेश्वरको अगाडि उहाँ स्वीकार गरिनुभयो। अनि अब न्याय गर्न योग्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने होइन। सो उहाँले न्याय गर्नुहुन्छ। अनि विशेष गरी होइन मण्डलीमा कतिपल्ट न्याय नगर भन्ने शब्दहरू चलाइन्छ, अवश्य पनि ठिक छ होइन, हामी त्यसलाई मानिलिउँला होइन, त्यसको पनि उचित न्याय गर्ने तरिकाहरू छन्, तर एकमात्र व्यक्ति जसले न्याय गर्न सक्नुहुन्छ त्यो येशू ख्रीष्ट हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ उनीहरूले छुटाउँछन् कि येशू ख्रीष्टले न्याय गर्नुहुन्छ भन्ने कुरा चाहिँ बिर्सिन्छन्। ओके, सो हामीलाई थाहा छ येशू ख्रीष्टले न्याय गर्नुहुन्छ होइन, तर उहाँले होइन सँगै उहाँ आउनुहुन्छ र न्याय पनि गर्नुहुन्छ। ओके, 19 पदमा जाउँ। तिम्रा कामहरू र तिम्रा प्रेम, सेवा, विश्वास र धीरज म जान्दछु र तिम्रा पछिल्ला कामहरू अघिल्ला भन्दा बढ्ता छन् भन्ने पनि म जान्दछु। विशेष गरी मण्डलीले परमेश्वरको काम गर्नु असल हो। जस्तो हामी यदि परमेश्वरको कामको निम्ति जोसिला छौँ होइन, हिजोभन्दा आज होइन परमेश्वरको काममा हामी बढिरहेका छौँ भने त्यो असल कुरा हो, येशू ख्रीष्टले प्रशंसा गर्नुहुन्छ होइन। येशू ख्रीष्टले मण्डलीको कामहरू जान्नुहुन्छ, चाहे त्यो असल होस् चाहे त्यो खराब होस्, सबै काम येशू ख्रीष्टले जान्नुहुन्छ। त्यसपछि हाम्रो प्रेम उहाँले जान्नुहुन्छ, जस्तो मण्डलीको प्रेम येशू ख्रीष्टले जान्नुहुन्छ होइन, मण्डलीले हराएकाहरूलाई गरेको प्रेम उहाँले जान्नुहुन्छ होइन। मण्डलीमा एकअर्काले होइन, ख्रीष्टको शरीरमा एकअर्काले गरेको प्रेमलाई येशू ख्रीष्टले जान्नुहुन्छ। त्यसपछि हाम्रो सेवा उहाँले जान्नुहुन्छ होइन। उहाँले भन्नुहुन्छ कि यदि चेलाको नाममा होइन, मेरो नाममा कुनै चेलालाई तिमीले एक गिलास भए पनि चिसो पानी दिन्छौ भन्यो भने त्यो पनि बिर्सिँदैन होइन। अनि तर सँगै तपाईँले दिएको भेटीहरू होइन, तपाईँ र हामीले दिएको दशांशहरू, तपाईँ र हामीले दिएको कसैलाई गरेको सहयोग होइन, कसैलाई गरेको सेवा होइन, पवित्र जनहरूको गरेको सेवा चाहिँ येशू ख्रीष्टले बिर्सनुहुन्न। त्यसपछि हाम्रो विश्वास उहाँले कदर गर्नुहुन्छ, त्यसपछि हाम्रो धीरज उहाँले जान्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि तिम्रा कामहरू, पछिल्ला कामहरू अघिल्ला भन्दा बढ्ता छन् भन्ने कुरा म जान्दछु। ओके, अब प्रशंसा यहीँ सिद्धिन्छ। त्यसपछि केही हप्की अनि केही सच्चाइहरू छन्, त्यसमा हामी जाउँ। 20 पद, तरै पनि तिम्रो विरोधमा मेरा केही कुराहरू छन्। ओके, सो येशू ख्रीष्टले देख्नुहुन्छ मण्डलीमा के कुराहरू छन् भन्ने कुराहरू होइन। सो मण्डलीमा के सही छ उहाँले जान्नुहुन्छ, मण्डलीमा के गलत छ उहाँले जान्नुहुन्छ। अनि विशेष गरी हामी अनुग्रहको युगमा जिउँछौँ भनेर हामी भन्छौँ नि होइन। अहिले हामी अनुग्रहको युगमा, त्यो एजमा हामी जिरहेका छौँ होइन, अनि मण्डली युगमा हामी जिरहेका छौँ। अनि कतिपल्ट हामीलाई लाग्छ कि जे गरे पनि हुन्छ होइन, जस्तो त्यसलाई हामी एन्टिनोमिनिजम भनेर भन्छौँ। त्यो भन्नुको मतलब चाहिँ होइन, हामी पाप गरे पनि होइन येशू ख्रीष्टले उठाइहाल्नुहुन्छ होइन, हामी अनुग्रहमै लड्छौँ भनेर भन्छौँ होइन। अवश्य पनि त्यो हो, तर सँगै येशू ख्रीष्टले सच्याउनु पनि हुन्छ होइन, त्यो कुरालाई पनि हामी नबिर्सौँ। अनि उहाँले भन्नुहुन्छ कि तरै पनि तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमीले म भविष्यवक्तिनी हुँ भन्ने त्यस स्त्री इजबेललाई सिकाउने र मेरा दासहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएका चिजहरू खान भनी भड्काउने अनुमति दिन्छौ। ओके, अब येशू ख्रीष्टले एउटा इस्युलाई, एउटा समस्यालाई डिल गर्दै हुनुहुन्छ। ओके, मण्डलीमा कुनै समस्या छ भने येशू ख्रीष्ट सिधै आउनुहुन्छ नि, उहाँले भन्नुहुन्छ यहाँ समस्या छ भनेर, होइन? र त्यो हामीलाई मन पर्दैन र, होइन? मलाई त्यो मनपर्छ, होइन? यदि येशू ख्रीष्ट आउनुहुन्छ अनि मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि उहाँले भन्नुहुन्छ कि होइन छोरा, होइन, तेरो जीवनमा यहाँ छेउ समस्या छ, होइन, यो क्षेत्रहरूमा तेरो समस्या छ, होइन? अनि त्यो पर्दा पछाडि के हो, होइन? अनि त्यहाँ समस्या छ, होइन, ऊ त्यो कुनामा, होइन, त्यो के हो, होइन? सो भन्नुको मतलब त्यहाँ केही पनि छैन, होइन, गएर नहेर्नुहोस्। तर भन्नुको मतलब चाहिँ मण्डलीमा, होइन, कुन क्षेत्रमा समस्या छ येशू ख्रीष्टले जान्नुहुन्छ, होइन? यदि त्यहाँ शिक्षामा समस्या छ भने येशू ख्रीष्टलाई थाहा छ भने उहाँले येशूलाई एड्रेस गर्नुहुन्छ। यदि त्यहाँ, होइन, आर्थिक कुरामा समस्या छ भने येशू ख्रीष्ट आउनुहुन्छ र एड्रेस गर्नुहुन्छ त्यो कुरालाई, होइन? अनि यदि मानिसहरू, होइन, एकअर्कामा विभाजित छन्, होइन, त्यहाँ समस्या छ भने येशू ख्रीष्ट आउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, होइन, त्यो कुरालाई। तर यहाँ यो मण्डलीमा के समस्या छ भन्दाखेरि त्यहाँ एउटा इजेबेल भन्ने स्त्रीलाई हामी देख्दछौँ, जसले चाहिँ मण्डलीलाई, होइन, व्यभिचार गर्न र मूर्तिलाई चढाएका चिजहरू खान चाहिँ भड्काइरहेको थिए। ओके, अब यो इजेबेल को हो भन्ने विषयमा हामी थोरै हेरौँ। सो विशेष गरी बाइबलमा इजेबेल को हो, कसलाई हामी चिन्दछौँ, होइन? आहाब राजा, होइन, उनको श्रीमतीलाई चाहिँ इजेबेल भनेर नाम दिएको छ। अनि विशेष गरी त्यो स्त्री इजेबेलको विषयमा हामी अध्ययन गर्छौँ भने उनी चाहिँ अत्यन्तै दुष्ट अनि खराब रानी थिइन्, होइन? इस्राएलमा अहाब चाहिँ अत्यन्तै दुष्ट राजा थिए भने उसको अत्यन्तै दुष्ट रानी इजेबेल थिइन्। अनि उनले जति मूर्ति पूजामा, होइन, कसैले पनि डोराएन, होइन, इस्राएलीहरूलाई जीवित परमेश्वरदेखि फर्केर, जीवित परमेश्वरदेखि तर्केर, होइन, मूर्ति पूजामा डोर्याउने काम चाहिँ यो इजेबेल भन्ने स्त्रीले गरेको हामी पाउँछौँ। अब त्यही किसिमको आत्मा भएको एउटा स्त्री चाहिँ मण्डलीमा थियो। अनि त्यो स्त्रीलाई चाहिँ येशू ख्रीष्टले नाम दिनुहुन्छ इजेबेल भनेर। दुईवटा स्त्रीलाई येशू ख्रीष्टले एउटै नाम दिनुहुन्छ, होइन? जस्तो कतिपल्ट हामी के देख्छौँ भन्दाखेरि उस्तै उस्तै मानिसहरू, होइन, सँगसँगै हिँडेको हामी देख्छौँ नि, होइन? जस्तो एउटै मन भएन भने कसरी हिँड्ने, उनीहरू सँगसँगै हिँड्न सक्छन् भन्ने कुरा बाइबलमा हामी देख्छौँ। अनि आज हामी यहाँ उपस्थित छौँ किनकि हामी एउटै मनका छौँ, होइन, एउटै राय, होइन, हाम्रो विचार मिलेको छ नि त, होइन? यसकारण हामी यहाँ छौँ, होइन? अनि यो इजेबेल पनि त्यही इजेबेलसँग मिल्दोजुल्दो थियो, होइन? किनकि उसले पनि परमेश्वरका जनहरूलाई व्यभिचार गर्न सिकाए, अनि यो इजेबेलले पनि, होइन, परमेश्वरका जनहरूलाई व्यभिचार गर्न अनि मूर्ति पूजा गर्न सिकाएको हामी पाउँदछौँ। किन येशू ख्रीष्टले यो स्त्रीलाई यो नाम दिनुभयो भन्दाखेरि किनकि त्यहाँ स्पिरिट म्याच भइरहेको छ अनि काम पनि म्याच भइरहेको छ। अब यो स्त्री को हो भनेर म तपाईँहरूलाई बताउन चाहन्छु। कति विद्वानहरूले भन्ने गर्छन् कि यो चाहिँ एउटा स्त्री पास्टर हो भनेर, होइन? अनि थाहा छैन, होइन, यो स्थानीय मण्डलीले, होइन, स्त्रीलाई अर्डेन गरेको थियो कि होइन, तर हाम्रो मण्डलीमा हामी गर्दैनौँ, होइन, स्त्रीहरू चाहिँ पास्टर हुनुहुन्न, होइन? तर स्त्रीहरू, महिलाहरू चाहिँ अत्यन्तै आदरणीय व्यक्तिहरू हुनुहुन्छ, होइन? उहाँहरूलाई परमेश्वरले सही रोलहरू दिनुभएको छ मण्डलीमा। उहाँहरू अत्यन्तै आदरणीय व्यक्तिहरू, होइन? जस्तो विशेष गरी पास्टर अगुवाको श्रीमतीहरू पनि आदरणीय व्यक्तिहरू हुनुहुन्छ, होइन? अनि कतिले भन्ने गर्छन् कि यो कुनै अगुवाको पो श्रीमती थियो कि भनेर, होइन? हुनसक्छ, होइन? तर होइन, त्यसको मतलब चाहिँ हामी सबै अगुवाको श्रीमतीहरूलाई गलत भन्नु हुँदैन है, होइन? हाम्रो बिचमा आदरणीय अगुवाको श्रीमतीहरू हुनुहुन्छ, होइन? अनि उहाँहरूले काउन्सिलिङ गर्ने कुराहरू, होइन, त्यसपछि दिदीबहिनी सङ्गति, युथ सङ्गतिहरू सञ्चालन गर्ने कुराहरू, होइन, सन्डे स्कुललाई हेर्ने, होइन, अनि त्यसपछि प्रार्थना गर्नेदेखि लगेर अरू हामी देख्न सक्छौँ जस्तो डिकनहरू पनि हाम्रो स्त्रीहरू हुन सक्नुहुन्छ, होइन? त्यो चाहिँ बाइबलले अनुमति दिएको छ, ओके। तर यो स्त्री चाहिँ एउटा पर्टिकुलर एउटा स्त्री हो जसको शिक्षा चाहिँ मण्डलीमा हाबी भइरहेको थियो, ओके, जसले चाहिँ मण्डलीलाई खराबीतर्फ, जसले चाहिँ मण्डलीलाई अनैतिकतातर्फ, जसले चाहिँ मण्डलीलाई सम्झौतातर्फ डोराइरहेको हामी देख्न सक्दछौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ यो गलत हो, अनि येशू ख्रीष्ट आउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ यो गलत हो। त्यसपछि 21 पदमा हामी हेर्छौँ भने यस्तो छ, अनि मैले त्यसलाई त्यसको व्यभिचारबाट पश्चाताप गर्ने समय दिएँ, तर त्यसले पश्चाताप गरिन। ओके, सो एउटा पद म तपाईँहरूलाई अर्को पदमा डोर्याउन चाहन्छु, विशेष गरी उपदेशक पुस्तक है। ओके, उपदेशक 8 अध्यायको 11 पदलाई हामी हेरौँ न। ओके, सो खराब कामको दण्ड झट्टै दिइँदैन। ओके, के हुँदैन रे? ओके, के दिइँदैन रे? खराब कामको दण्ड झट्टै दिइँदैन। ओके, यो भन्नुको मतलब जस्तो के भन्न खोजेको हो कि सो कुनै चोरले चोरी गर्छ भने होइन तुरुन्तै उसले न्याय पाउँछ कि पाउँदैन भन्ने होइन, तुरुन्तै उसलाई झ्यालखानामा लगेर हालिन्छ कि हालिँदैन भन्ने होइन। अनि सँगै जस्तो हामी देख्न सक्छौँ, कसैले एउटा भनौँ न बच्चालाई होइन, 5 वर्षको होइन, हामी देख्छौँ नि न्युजहरू सुन्छौँ नि हामी होइन, 10 वर्षको 11 वर्षको बालिकालाई होइन बलात्कार गर्छ, रेप गर्छ, अनि त्यसपछि उसले उसको हत्या पनि गरिदिन्छ। त्यसपछि ऊ गएर के गर्छ, लुक्छ होइन, अथवा कहीँ भाग्छ। अनि त्यो व्यक्तिले तुरुन्तै होइन खराबीको न्याय पायो त होइन, केही समय लाग्छ होइन, कति वर्षौँसम्म सेटल नभएको होइन, त्यो मुद्दाहरू हामी देख्दछौँ होइन, हामी त्यो न्युजहरू पनि सुन्दछौँ। तर यो कुरा चाहिँ थाहा छ, जस्तो परमेश्वरले त्यो बलात्कारीलाई अथवा त्यो चोरलाई, त्यो हत्यारालाई होइन खराब काम गर्ने बित्तिकै माथिबाट हिर्काएर मारिदिनु भयो भने के हुन्छ होइन, गयो नि त होइन त। अनि त्यस्तो भयो भने त मानिसहरू गर्दै गर्दैन त्यस्तो खराब कामहरू होइन। कुनै हत्या गर्यो भने परमेश्वरले त्यसलाई पनि मारिदिइहाल्नेदेखि त राम्रो हुन्थ्यो होइन। कसैले भ्रष्टाचार गर्ने बित्तिकै परमेश्वरले माथिबाट हिर्काएर मारिदिइहाले त होइन राम्रो हुन्थ्यो होइन। कसैले ब्याङ्क लुट्ने बित्तिकै, कसैको घर फोड्ने बित्तिकै त्यो चोरलाई परमेश्वरले माथिबाट हिर्काएर मारिदिइहालेदेखि के हुन्थ्यो, राम्रो हुन्थ्यो नि त होइन। मान्छेहरू खराबीबाट हट्थे, खराबीबाट पछि हट्थे, उनीहरू डर मान्थे होइन, परमेश्वरको भय मान्थे। तर त्यस्तो देख्दैनौँ नि हामी होइन। अनि हामी क्वेसन गर्छौँ परमेश्वरलाई, वाइ होइन, किन प्रभु होइन, किन खराबी गर्नेहरू नै होइन मौलाइरहेका छन् होइन, किन ती बलात्कारीहरू एउटा बलात्कारपछि अर्को बलात्कार गर्न लागि परेका छन्, किन ती चोरहरू होइन एउटा चोरीपछि अर्को चोरीमा उनीहरू लागि परेका छन्, किन प्रभु होइन। हामी धर्मीजनहरू भित्रभित्रै कुण्ठित हुन्छौँ होइन, हामी शोकित हुन्छौँ। अनि त्यसको आन्सर कतिपल्ट हामी पाउँदैनौँ, तर त्यसको जवाफ बाइबलले दिन्छ। तर यहाँ भनेको छ के छ, खराब कामको निम्ति दण्ड झट्टै दिइँदैन, यसैले मानिसका सन्तानहरूभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लग्गु भएको हुन्छ भनेको छ। ओके, त्यही भएर मानिसहरू एउटा खराबीमाथि अर्को खराबी थप्दछन्, त्यही भएर उनीहरू एउटा व्यभिचारमाथि अर्को व्यभिचार थप्दछन्, त्यही भएर उनीहरू एउटा चोरीमाथि होइन अर्को चोरी, एउटा हत्यामाथि अर्को हत्या। सो यसरी मानिसहरूले होइन अधर्म दुष्टतालाई फैलाएको हामी देख्न सक्दछौँ। अब किन हामी यो कुरा बताउँदैछौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, थियाटिराको मण्डलीमा एउटा स्त्री छ होइन, जसको नाम इजबेल हो होइन। अनि मण्डलीमा केही व्यक्तिहरू हुन सक्छन् जसले व्यभिचारलाई प्रोत्साहन दिइरहेका छन्। बाई the way, यदि मण्डलीमा कुनै व्यभिचार छ, कुनै अगुवाले व्यभिचार गर्छ अनि त्यसको प्रोपर छिनोफानो हुँदैन भने के हुन्छ थाहा छ? अरू अरू मानिसहरू पनि त्यही कुरा गर्न लालायत हुन्छन्। भइ त हाल्छ नि होइन, हुँदो रहेछ त होइन, जे गरे पनि हुँदो रहेछ भनेर मानिसहरू त्यो काम गर्न के गर्छन्, लग्गु हुन्छन् होइन। उनीहरूको हृदयले के भन्छ त, उनीहरूको हृदयले भन्छ कि यो काम गर्दाखेरि हामी उम्किने रहेछौँ, यो इजिली बाइपास हुने रहेछ होइन, कसैले पनि हामीलाई समातेको छैन, कसैले पनि हामीलाई होइन पक्रेको छैन होइन, परमेश्वरले पनि हामीलाई ताडना दिनुभएको छैन। बाई the way, कुनै पाप गर्ने बित्तिकै ताडना आउँदैन नि होइन, जस्तो केही समय आउँदैन नि होइन, जस्तो पाप गरेको सिजनहरूमा होइन, जस्तो होइन हामी सबै पापी हौँ है, त्यो कन्टेक्समा भन्दैछु म होइन, चाहे त्यो ठुलो पाप होस् चाहे त्यो सानो पाप होस्, हामीलाई थाहा छ होइन, कुनै खराबी गर्ने बित्तिकै तुरुन्तै परमेश्वरले ताडना दिइहाल्नुहुन्न। त्यसको मतलब यो होइन कि परमेश्वरले ताडना दिनुहुन्न होइन, जस्तो टाइम लाग्छ नि होइन कोही बेला। दाउदले पनि पाप गरे, व्यभिचार गरे, त्यसपछि उनको एउटा छोरा जन्मिन्छ अनि परमेश्वरले एक वर्षसम्म होइन त्यो छोरालाई जिउन अनुमति दिनुहुन्छ अनि त्यसपछि उनको छोरा बिरामी हुन्छ अनि त्यसपछि मर्छ होइन। अनि दुःख लाग्दो कुरा होइन। तर बाइबलले के भन्छ, जे छर्छौ तिमीले त्यसैको कटनी गर्छौ। ओके, सो रोपेपछि उम्रिन टाइम लाग्छ। ओके, सो त्यही भएर कतिपल्ट हामी व्यभिचार रोप्छौँ होइन, त्यसपछि दुष्टता रोप्छौँ होइन, भ्रष्टाचार रोप्छौँ, खराबीहरू रोप्छौँ भने अब don't worry होइन, टाइम will come होइन, त्यसो उम्रिने समय आउँछ अनि बढ्ने समय आउँछ, त्यसपछि त्यो फल फल्छ त्यहाँ होइन। के फलाएँ मैले होइन, भ्रष्टाचार फलाएँ होइन, के फलाएँ मैले होइन, परस्त्री गमन फलाएँ मैले होइन, के फलाएँ, व्यभिचार फलाएँ होइन, के फलाएँ, मतवालापन फलाएँ होइन। अनि हामी त्यो फल चाहिँ मलाई यसो बाहिर त्यो फल हामीले टिप्नुपर्ने हुन्छ होइन। अनि तपाईँले के कटनी गर्नुभयो भन्दाखेरि त्यही दुष्टताहरू कटनी गर्नुभयो होइन। अनि त्यो चाहिँ गाह्रो हुन्छ त्यतिखेर होइन। वा मैले रोप्न त रोपेँ, त्यतिखेर मजा आएको थियो होइन, तर काट्ने बेला चाहिँ के हुन्छ, गाह्रो हुन्छ होइन। त्यसलाई तपाईँले भित्र ल्याउनु पऱ्यो, घरभित्र आउनु पऱ्यो भने होइन के हुन्छ होइन, तपाईँले त्यो कलङ्कलाई बाई the way होइन, त्यहाँ धेरै मानिसहरूलाई हामीले देखेका छौँ जसले खराबी गरे, जसले दुष्टता गरे होइन, प्रेस्टिजियस पोजिसनमा पुगेका मानिसहरू होइन, राम्रो आदरणीय पदमा पुगेका मानिसहरू होइन, जसले यी कुराहरूमा अभ्यास त रहे अनि त्यसपछि उनीहरूले त्यो कुराहरू कटनी गर्नुपर्ने समयहरू आएको हामी देख्छौँ। अनि उनीहरूले वर्षौँसम्म कमाएको इज्जतहरू, वर्षौँसम्म कमाएको आदरहरूलाई होइन आफ्नो जीवनमा होइन कलङ्क स्वरूप होइन आफूले गरेको खराब कामको बावजुद होइन त्यो कलङ्कलाई आफ्नो जीवनमा बोकेको हामी देख्न सक्दछौँ। ओके, तर के भनेको हामी देख्छौँ 21 पदमा, तर मैले त्यसलाई त्यसको व्यभिचारबाट पश्चाताप गर्ने समय दिएँ, तर त्यसले पश्चाताप गरेन। ओके, सो मानिसहरूले एकपछि अर्को खराबीलाई अभ्यास गर्दै जान्छन् होइन। सुरु सुरुमा सानो कुराबाट सुरु हुन्छ होइन, सानो हिनामिनाबाट सुरु हुन्छ होइन, सानो सम्झौताबाट सुरु हुन्छ होइन, सानो खमिरबाट सुरु हुन्छ। त्यसपछि पुरै ढिका जब खमिर हुन्छ होइन, त्यसपछि के हुन्छ, मानिसहरू त्यसबाट फर्किन सक्दैन, किनकि उनीहरूलाई आदत बानी लागिसकेको छ। अनि यो स्त्रीलाई पनि उसले दुष्टता गर्ने उसलाई बानी लागिसकेको छ, अनि उसलाई पश्चाताप गर्ने येशू ख्रीष्टले समय दिनुभयो, अनि उसले पश्चाताप गर्दैन। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ, यदि उसले पश्चाताप गरेन भने म आउँछु, त्यसपछि म न्याय गर्छु होइन। 22 पद हेर, त्यसलाई म ओछ्यानमा फाल्नेछु र त्यससँग व्यभिचार गर्नेहरूलाई चाहिँ तिनीहरूले आफ्ना कामहरूबाट पश्चाताप गरेनन् भने भारी सङ्कटभित्र फालिदिनेछु। ओके, सँगै यो भन्न खोजेको के भन्दाखेरि त्यहाँ एउटा दुष्ट स्त्री छ अनि उसलाई पछ्याउने मानिसहरू पनि छन् र तिनीहरूले पनि पश्चाताप गरेनन् भने उनीहरूलाई झन् भारी सङ्कटमा म फालिदिनेछु। अनि सँगै येशू ख्रीष्टले भन्नुहुन्छ, यो स्त्रीलाई म ताडना दिन्छु अनि यसलाई म ओछ्यानमा फालिदिनेछु अनि हुनसक्छ यसलाई घातक रोगले प्रहार गर्नेछ अथवा यसको व्यभिचारमा यसलाई नष्ट हुनको निम्ति होइन येशू ख्रीष्टले अनुमति दिनुहुन्छ। ओके, त्यसपछि 23 पद, अनि म त्यसका छोराछोरीहरूलाई मृत्युद्वारा मार्नेछु। भनेपछि यसले व्यभिचारद्वारा जुन सन्तानहरू जन्माएकी छ उसको शिक्षाद्वारा होइन, उसको डक्ट्रिनद्वारा होइन, इजबेलको शिक्षाद्वारा जन्मेका छोराछोरीहरूलाई म मृत्युद्वारा मार्नेछु। अनि मन र हृदयहरू तलास गर्नेवाला चाहिँ म नै हो भनी सबै मण्डलीहरूले जान्नेछन् र तिमीहरूका कामहरू अनुसार तिमीहरूमध्ये हरेकलाई म प्रतिफल दिनेछु। ओके, सो येशू ख्रीष्टसँग त्यो प्रतिफल छ। अब अन्तिममा ओके 24-25 पदलाई हामी पढौँ। तर तिमीहरूलाई र थियाटिरामा भएका बाँकी जनहरूलाई जतिले यो शिक्षा लिएका छैनन्, यो शिक्षा भन्नु मतलब के शिक्षा? इजबेलको शिक्षा। र जस जसले तिनीहरूलाई भनेअनुसार शैतानका गहिराईहरू जानेका छैनन् उनीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू भारी राख्ने छैन, तर तिमीहरूसँग जे छ त्यसलाई म नआउन्जेल बलियो गरी पक्रिराख। ओके, सो यहाँ एउटा शब्द येशू ख्रीष्टले चलाउनुहुन्छ, यहाँ हामी बाँकी जनहरू भन्ने देख्दछौँ। ओके, सो हरेक मण्डलीमा अहिलेको समयमा हामी भन्न सक्छौँ केही न केही बाँकी जनहरू त्यहाँ हुन्छन्। ओके, त्यो सानो सङ्ख्यामा हुन्छन्, त्यसलाई हामी रेमनान्ट भनेर भन्दछौँ होइन। अनि यसको शिक्षा होइन पास्टर गणेशले पनि राम्रोसँग सिकाउनु भएको थियो अघिल्लो हप्ता। अनि यसमा हामी केही समय अध्ययन गर्दैथ्यौँ हामी केही अगुवाहरू बसेर। अनि बाँकी जन भनेको चाहिँ ती जनहरू हुन् होइन जसले चाहिँ सम्झौता गरेका हुँदैनन्। ओके, जबकि ठुलो सम्झौताको बिचमा पनि त्यहाँ केही बाँकी जनहरू हुन्छन् जसलाई परमेश्वरले राखी छोड्नु भएको हुन्छ होइन। अनि उनीहरूलाई चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूमाथि अब अरू भारी होइन म राख्ने छैन। त्यो भन्नु मतलब के हो भन्दाखेरि तिमीहरूको बोझ चाहिँ म हलुका गरिदिन्छु। ओके, तिमीहरूको बोझ म हलुका गरिदिन्छु होइन। येशू ख्रीष्टले भन्नुहुन्छ मेरो भारी सजिलो छ होइन, मेरो जुवा चाहिँ हलुका छ। जस्तो कतिपल्ट मलाई लाग्छ कि होइन मैले व्यर्थैमा हात धोएँ कि क्या हो, होइन हात शुद्ध राखेँ कि क्या हो, होइन मैले व्यर्थैमा सम्झौता नगरिकन बसेँ कि क्या हो होइन। यदि हामीलाई त्यस्तो लाग्छ भने येशू ख्रीष्टले हामीलाई उत्साह दिनुहुन्छ कि तिमीमाथि म बोझ थप्ने छैन। जस्तो कतिपल्ट सम्झौता नगर्दाखेरि, कतिपल्ट अधर्मसँग हात नमिलाउँदाखेरि होइन, पास्टर मदनले भने जस्तै होइन तिनीहरूसँगै नगएर नसुत्दाखेरि होइन, उनीहरूसँगै गएर नसुत्दाखेरि कतिपल्ट हामी बर्डन महसुस गर्छौँ होइन। हामीलाई यी सिजनहरूमा कतिपल्ट बोझ जस्तो होइन हामी ठुलो भारी बोकिरहेका छौँ जस्तो हामीलाई लागिरहेको छ होइन। यो युद्ध कतिपल्ट सजिलो छैन होइन। हामी प्रार्थनामा रुन्छौँ कतिपल्ट परमेश्वरको अगाडि होइन, कतिपल्ट हामी परमेश्वरको अगाडि सङ्घर्ष गर्छौँ होइन, त्यो प्रेसर हामी महसुस गर्छौँ होइन। सत्यको पक्षमा उभिँदाखेरि, सम्झौता नगर्दाखेरि, दुष्टतालाई साथ नदिँदाखेरि, खराबीलाई साथ नदिँदाखेरि प्रेसर जस्तो हामी महसुस गर्छौँ। र येशू ख्रीष्टले भन्नुहुन्छ तिम्रो भारी म हलुका गरिदिन्छु, किनकि म तिम्रो पक्षमा उभिदिन्छु होइन, किनकि म तिम्रो पक्षमा वकालत गर्छु, म तिमीसँग छु होइन। भनेपछि यी सम्झौता नगर्नेहरूलाई येशू ख्रीष्टले भन्नुहुन्छ कि होइन तिमीहरूमाथि म यो बोझ अरू भारी म राख्ने छैन। त्यसको मतलब के हो, म अझ तिम्रो भारी हलुका गरिदिन्छु। अनि उहाँले भन्नुहुन्छ म तिमीहरूसँग जे छ त्यसलाई म नआउन्जेल बलियो गरी पक्रिराख। अब यो बाँकी रहेको झुन्ड चाहिँ धेरै हुँदैन हो कि। जहिले पनि याद गरौँ कि जब हामी सत्यको पक्षमा उभिन्छौँ, जब हामी सत्यको वकालत गर्छौँ भने त्यहाँ थोरै मात्र हुन्छ हो कि, धेरै मानिसहरूले साथ दिँदैन। यदि तपाईँलाई धेरैले साथ दिएका छन्, साथ दिइरहेका छन् भने सम्झिनुहोस् कि तपाईँले खासै गतिलो कुरालाई उठाउनु भएको छैन होइन।
अनि खासै होइन, तपाईँले सत्यलाई ओकाली ओकाल बाहिर फेरि त्यो पनि हुनसक्छ, सत्यलाई प्रेम गर्ने मानिसहरू पनि छन् है त्यहाँ, होइन। अनि ठुलो सम्झौताको बिचमा पनि त्यहाँ सत्यलाई प्रेम गर्ने मानिसहरू छन्, होइन। अनि कतिलाई लाग्छ कि सबैजना पैसाको लोभी छन् कि क्या भनेर कतिले सोच्छन्, तर होइन। त्यहाँ यस्ता मिसनरीहरू पनि हामीले देखेका छौँ, यस्ता पास्टरहरू पनि देखेका छौँ, होइन, हाम्रै बिचमा हुनुहुन्छ, होइन, जसले आफ्नो पुरै जवानी, हेर्नुहोस् त, 20 वर्षको, 22 वर्षको, होइन, 25 वर्षको, 30 नआएका, होइन, जवान जवान, योग्य योग्य, क्यापेबल, होइन, क्षमता भएका मानिसहरू, होइन, सानो मिसनरी सपोर्टमा, होइन, थोरै सीमित स्रोत साधनमा, होइन, एउटा मिसन फिल्डमा गएर, होइन, एउटा कुनामा गएर सेवकाई गर्दै हुनुहुन्छ। अनि त्यो एउटा जोक होइन, त्यो उनीहरूको भएको परमेश्वरप्रतिको प्रेम हो। अनि यी मानिसहरू पैसामा बिक्दैनन्। अनि ती पैसामा बिक्नेहरूलाई, भ्रष्टाचारीहरूलाई, सम्झौता गर्नेहरूलाई के लाग्छ भन्दाखेरि सबै हामी जस्तै हुन्, यिनीहरू पैसामा बिक्छन् भनेर माफ गर्नु होला। अनि यिनीहरू पैसामा बिक्दैनन् नि, होइन, यिनीहरू पैसामा बिक्दैनन्, यिनीहरू सम्झौता गर्दैनन्, होइन, यिनीहरू सत्यको निम्ति अन्तसम्म खडा रहन्छन्, किनकि हामीले रगत पसिना, होइन, बगाएका छौँ। अनि हामीलाई थाहा छ येशू ख्रीष्टको निम्ति, होइन, 10 किलोमिटर हिँड्नु, 10 किलोमिटर के होइन, 30 किलोमिटर, 40 किलोमिटर हिँड्नु के हो भन्ने कुरा हामीलाई थाहा छ, होइन। अनि त्यही भएर सम्झौता गर्नेहरूले कतिपल्ट के सोच्छन् भन्दाखेरि यिनीहरू पनि हामी जस्तै हुन्, तर परमेश्वरले त्यहाँ बाँकी जनहरूलाई छोडिराख्नु भएको छ, होइन, जसले सम्झौता गर्दैन, अनि उनीहरूको प्रशंसा येशू ख्रीष्टले गर्नुहुन्छ, होइन। अब यो बाँकी जनको शिक्षा चाहिँ एलियाबाट आउँछ, होइन। अनि रोमी 11 अध्यायमा हामी देख्न सक्दछौँ, होइन, त्यहाँ एलियाले भन्छन् कि प्रभु, होइन, तिनीहरूले तपाईँको बाचालाई त्यागेका छन्, होइन, तपाईँको वेदीलाई भत्काएका छन्, अनि मूर्ति पूजातर्फ लागेका छन्, अनि तपाईँका भविष्यवक्ताहरूलाई पनि मारेका छन्, अनि म एक्लै बाँकी छु। अनि परमेश्वरले भन्नुहुन्छ, मैले 7,000लाई जोगाइराखेको छु, जसले बालको अगाडि घुँडा टेकेका छैनन्, जसले बाललाई चुम्बन गरेका छैनन्। त्यस्तै आज पनि हामी कतिपल्ट हामी केही सिजनहरूमा हामी गइरहेका थियौँ, अनि हामीले सोचेका थियौँ कि हामी एक दुईजना हौँ कि क्या हो, होइन, एक दुईजना हौँ कि क्या हो हामी, होइन, सत्यको पक्षमा उभिने। अनि येशू ख्रीष्टले भन्नुभयो त्यहाँ 7,000 छन्, होइन, त्यहाँ हृदयमा परमेश्वरलाई पछ्याउने 7,000 मानिसहरू छन्, जसले सम्झौता गरेका छैनन्, होइन, जसले आफ्नो हृदय शुद्ध राखेका छन्, होइन। अनि तिनीहरूलाई येशू ख्रीष्टले भन्नुहुन्छ पक्रिराख, ओके, पक्रिराख्नुहोस् है, होइन, जो जो, होइन, जो जो यो कुरालाई अहिले पक्रिराख्नु भएको छ अन्तसम्म पक्रिराख्नुहोस्। यसको रिजल्ट परमेश्वरले मिठो दिनुहुन्छ हामीलाई, हामीलाई मिठो नतिजा परमेश्वरले दिनुहुन्छ। म नआउन्जेलसम्म, होइन, येशू ख्रीष्ट नआउन्जेलसम्म हामी यसलाई पक्रिराखौँ, होइन, येशू ख्रीष्टले हामीलाई निश्चित दिशातर्फ नडोराएसम्म हामी पक्रिराखौँ, होइन, हामी यो युद्धलाई लडिराखौँ, होइन, परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। ओके, अनि अन्तिममा, अनि जसले जय पाउँछ र अन्तसम्म मेरा कामहरू सम्हालिराख्छ उसलाई म जातिहरूमाथि अधिकार दिनेछु, अनि उसले तिनीहरूमाथि फलामको डन्डाले शासन गर्नेछ। तिनीहरू कुमालेका भाँडाहरू झैँ टुक्रा टुक्रा पारिनेछन्, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। अनि म उसलाई बिहानको तारा दिनेछु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। ओके, सो थियाटिराको मण्डलीबाट पवित्र आत्माले आज हामीलाई के भन्दै हुनुहुन्छ। ओके, सो आजको सन्देशमा हामीले थोरै कुरा मात्र सुन्यौँ, तर तपाईँले व्यक्तिगत रूपमा पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ कि आजको समयमा थियाटिराबाट, होइन, येशू ख्रीष्टले पवित्र आत्माले के भन्दै हुनुहुन्छ। ओके, सँगै बाइबलबाट पवित्र आत्माले के भन्दै हुनुहुन्छ, पुलपिटबाट पवित्र आत्माले के भन्दै हुनुहुन्छ। ओके, सो त्यो कुराहरू सुन्नको निम्ति हामी कान खोलौँ, होइन। सो हामी त्यो कुरा सुन्नको निम्ति आफ्नो कानहरू दिन सक्दछौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद पास्टर, सुदूर पूर्वको पास्टर मदन। अनि हामी पास्टर ती व्यक्तिहरूलाई भन्छौँ जससँग मण्डली छ, चर्च छ, त्यो चाहिँ पास्टर हो, त्यो चाहिँ गोठालो हो। अनि मण्डली नभएको चाहिँ गोठालो हुन सक्दैन, पास्टर हुन सक्दैन। र पास्टर भइहाले पनि सहायक पास्टर हुन सक्छ भन्ने कुराहरू हो। अनि यसकारण साँच्चै नै मण्डली भएका प्रभुका दासहरूद्वारा हामीले सुन्यौँ, कति सुन्दर थियो होइन। उत्पत्तिबाट सुरु गर्नु उहाँले प्रकाशमा लगेर उहाँले अन्त गरिदिनु भयो होइन। अनि सबै बाइबल, होल बाइबल आयो अनि बाइबलको सबै कुरा त्यही नै हो खास भन्यो भने। हितोपदेश 23:23 भन्छ सत्य किन अनि त्यसलाई बिक्री नगर, सत्य किन्ने अनि त्यसलाई बिक्री नगर्ने। आज सत्यलाई बेच्नेहरू, सत्यसँग सम्झौता गर्नेहरू हामी यत्र तत्र सर्वत्र पाउँछौँ, हाम्रै बजारमा पनि पायौँ भयो। त्यस कारणले गर्दा हामी सत्यलाई बिक्री गर्दैनौँ। यूहन्नाले आफ्नो सन्देशमा लेख्छन्, दोस्रो यूहन्ना तेस्रो यूहन्नामा कि उनले भन्छन्, मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेको देख्दा मलाई अत्यन्तै आनन्द लाग्छ, गर्व लाग्छ होइन।
अनि परमेश्वर कति गर्व मान्नुहुन्छ होला आफ्ना छोराछोरीहरूले यस छोटो जीवनमा सत्यसँग सम्झौता नगरिकन, अनि उनीहरू अन्तिमसम्म त्यसलाई पक्रिराख्यो भने कस्तो हुन्छ होला। अनि प्रकाश 2:25 मा, होइन, अहिले भर्खरै हामीले हेऱ्यौँ अन्तिममा कि थियाटिराको मण्डली जस्तो छ, तर बाँकी रहेका त्यहाँ केही व्यक्तिहरू पनि छन् जसले चाहिँ के गर्छन्? समातिराख्छन्, पक्रिराख्छन्। तिमीसँग जे छ म नआउन्जेल त्यसलाई पक्रिराख। येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। आमेन। चाँडै आउँदैछ। अनि प्रकाश 3:11 मा पनि म चाँडै आउँदैछु, तिम्रो मुकुट कसैले नलियोस् भनेर तिमीसँग जे छ त्यसलाई पक्रिराख। अरू कसैले नलियोस् हामीसँग भएको कुरा, तर हामी दिन चाहन्छौँ। असल कुराहरू हामीले पायौँ, हामी दिन चाहन्छौँ। अनि पहिलो थेसलोनिकी 5:21 ले पनि भन्छ, सबै कुराहरूको जाँच गर, जे असल छ त्यसलाई पक्रिराख। हो, सबै जाँच गर्न सक्ने क्षमता परमेश्वरले हामीलाई दिनुभएको छ। अनि सबै कुरा जाँच गर्छौँ, जे असल छ त्यसलाई हामी पक्रिराख्छौँ। अनि हामीले चाहिँ असल कुरालाई समात्छौँ। त्यहाँ थोरै हुनसक्छ, धेरै नहुन सक्छन्, तर जब बुझ्छन् नि मानिसले यो कुरालाई, त्यस पछाडि चाहिँ त्यहाँ धेरै हुन सक्छन्। त्यो पोतिफरको श्रीमतीले युसुफमाथि आँखा गाडे जस्तै आज मानिसहरूले धनमा आँखा गाडेका छन्। धेरै मण्डलीहरूले, धेरै सङ्घ संस्थाहरू, धेरै विश्वासीहरू, धेरै पास्टरहरूले धनमा आँखा गाडेका छन्, सम्मानमा, होइन, प्रतिष्ठामा, इज्जतमा उनीहरू बिकेका छन्। अनि उनीहरूले चाहिँ सत्यलाई बेचेका छन्। तर दोस्रो कोरिन्थी 13:8 अनुसार हामी सत्यको विरुद्धमा केही पनि गर्न सक्दैनौँ। दोस्रो कोरिन्थी 13:8 ले भन्छ, सत्यको विरुद्धमा हामी केही गर्न सक्दैनौँ, तर हामी सत्यको पक्षमा मात्रै गर्न सक्छौँ, सत्यको पक्षमा मात्रै। त्यसैले गर्दा यो सन्देश आजको अत्यन्तै प्रभावकारी, अत्यन्तै महत्त्वपूर्ण, हाम्रो हृदयलाई सही दिशातिर निर्देश गर्नको निम्ति यसले हामीलाई ठुलो चुनौती दिएको छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र प्रभुका दासहरू पास्टरज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र अन्तिममा अन्तिम प्रार्थनासँगै हामी त्यस पछाडि दिदीबहिनी सङ्गति हुनेछ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ तपाईँका दासहरूद्वारा आजको सङ्गतिमा हामीसँग बोल्नु भएको छ। मिठो कुरा, सुन्दर सोचहरू प्रभु तपाईँले प्रस्तुत गर्नुभयो, उहाँहरूद्वारा प्रस्फुटन गर्नुभयो। हामी अत्यन्तै धन्यवाद दिन्छौँ प्रभु, तपाईँ हामीसँग हुनुहुन्छ, तपाईँ बोल्नुहुन्छ। प्रभु, आज मानिसहरूले साँच्चै नै प्रभु सम्झौतामा, हो प्रभु, दोस्रो कोरिन्थीकोमा लेखिए अनुसार प्रभु जुन 6 अध्यायमा जे कुरा गर्नु नहुने थियो त्यही कुरा, अशुद्ध कुराहरू, अनि ती कुराहरूबाट प्रभु आज उनीहरू अलग हुन चाहेका छैन। संसारसँगै उनीहरू एक नासी हुन चाहेका छन्। संसारले जे गर्छ त्योभन्दा झन् खराबीतिर, झन् बढ्ता कुराहरूतिर आफ्ना आँखाहरू र दृष्टिहरू लगाएका छन्। तर प्रभु हामी तपाईँको वचनमा हेर्छौँ, तपाईँको नजिक आउँछौँ, साहससँग तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँछौँ। प्रभु हामीलाई लिनुहोस्, प्रयोग गर्नुहोस्, सहायता गर्नुहोस् र हामीलाई त्यस्ता हो प्रभु अगाडि आउने सबै खाले झुक्याउने कुराहरूमाथि निर्केल गर्दै तपाईँ परमेश्वरको विरुद्धमा नजानलाई हामीलाई निरन्तर रूपमा तपाईँले मार्गनिर्देशन गर्नुभएको होस्। पवित्र आत्मा, हामी तपाईँसँग सहायता माग्छौँ र तपाईँ परमेश्वरले हामीहरूलाई डोर्याउनु भएको होस्, सहायता गर्नुभएको होस्। धन्यवाद आजको सङ्गतिमा दिनुभएको आशिषको लागि। साँच्चै प्रार्थना गर्छौँ पास्टर सन्तोषलाई निको बनाउनु भएको होस्, उहाँका सबै बिमारीपनाहरूलाई हो प्रभु साँच्चै युरिनसँग सम्बन्धित, युरोलोजी सम्बन्धी सम्पूर्ण कुराहरूलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस् र पेटमा अरू जे खराबी छन् निको पार्नुहोस्। पास्टर गणेशलाई पनि निको पार्नु भएको होस् र अरू जो जतिजना बिरामी हुनुहुन्छ, तपाईँको छोरी जमुना जसलाई गङ्गालाल हस्पिटलमा जुन प्रकारको उपचारहरू गर्दै अनि फेरि फर्किनु भएको छ उहाँको निम्ति, अनि योनाको लागि प्रार्थना गर्छौँ, उसलाई जुन समस्याहरू भइरहेका छन् चङ्गाइ दिनुभएको छ। अरू पनि हामीले नाम नसम्झेका जति पनि बिरामी हुनुहुन्छ उहाँहरूलाई चङ्गाइ दिनुभएको होस्। तपाईँको छोरी शर्मिला दिदीलाई पनि सहायता गर्नुभएको होस्। ज्वरो, रुगा, खोकी सबै खाले भाइरल यी समस्याहरूबाट पनि तपाईँले छुटकारा दिनुभएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै यस पछाडि हुने दिदीबहिनी सङ्गतिमा पनि तपाईँले सहायता गर्नुहोस् भनिकन सम्पूर्ण हाम्रो बाँकी जीवनलाई आज आउन नसक्नुभएकाहरूलाई पनि हजुरको हातमा राखेर हामी जतिजना यहाँ छौँ प्रत्येकलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्, डोर्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँ, आमेन। जय।